ओम अस्लामी मगर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आज पनि मैले एउटा चाहिँ मकैको भिडियो बनाइरहेको छु। मैले बारम्बार भन्दै आइरहेको छु ज्ञानगुणका कुराहरू, यस्तै खेती किसानका कुराहरू मैले चाहिँ भिडियोमा ल्याउने गर्दछु। अहिले मकैको भिडियो बनाएको छु, मैले सुन्तलाको बनाउने छु, अनि त्यसपछि बाख्राको पनि बनाउँछु, ताकि यहाँबाट तपाईँहरूले यो भिडियो हेरेर एउटा न एउटा चाहिँ ज्ञान लिन सक्नुहुनेछ। ज्ञान लिनुभयो भने यो भिडियो बनाएको चाहिँ एउटा अर्थ रहन्छ, अर्थपूर्ण हुन्छ। मैले तपाईँको चाहिँ जुन बङ्गुरको बच्चालाई खसी बनाएको अनि बोकालाई खसी बनाउने तरिकादेखि लिएर सुन्तलालाई चाहिँ जुन कलमी बनाउने सबै तरिकाहरू चाहिँ म भिडियोमा हाल्ने नै छु। आज भने म मकैको भिडियो लिएर आइरहेको छु। साथीहरू, मैले किन मकैको भिडियो लिएर आइरहेको छु भन्नुहुन्छ भने हामीले यो मकै, कोदो, फापर, गहुँ भनेको हाम्रो परम्परागत बाली हो। तर परम्परागत बालीलाई पनि हामीले छोड्नु हुँदैन। तर यो परम्परागत बालीभन्दा अझै फाइदा हुने कुनै नगदे बाली छ भने हामीले त्यहाँ यसको ठाउँमा त्यसलाई राख्न सकिन्छ, तर पुरै पुरै चाहिँ हटाइहाल्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि जुन हामीले परम्परागत बालीको रूपमा हामीले एउटा मकैलाई लिन्छौँ। मकै एकदम पौष्टिक तत्त्व, पुरै चाहिँ मिनरल्स। मकै भनेको एकदम पौष्टिक तत्त्व आहारको रूपमा लिन सकिन्छ। यसबाट मान्छेलाई मात्र नभएर सबै खालको प्राणी जनावरलाई पनि यो मकैले धेरै फाइदा गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि मैले सिरफ के चाहिँ बनाउन खोजेको भन्नुहुन्छ भने अब हामीले मकैमा पनि हामीले उन्नत जातको मकै लगाउनु पर्यो। हामी कृषक दाजुभाइ दिदीबहिनीहरू, मैले अघि नै पनि बारम्बार भन्दै आइरहेको छु, जुन हामीले जति पनि मेहनत गर्छौँ, परिश्रम गर्छौँ, पसिना बगाउँछौँ, तर उत्पादन भएन भने त्यसको अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले परम्परागतदेखि जुन लगाइरहेको छ नि, त्यो मकैको बिउलाई हामीले चेन्ज गर्नु पर्दो रहेछ। चेन्ज गऱ्यो भने हेर्नुहोस्, पोहोर अझै मैले भिडियो बनाउन पाइएन, अझै अर्कै जातको लगाएको थिएँ, त्योभन्दा अझै राम्रो थियो। त्योभन्दा पहिला भनेको हाम्रो मकै भनेको यो परम्परागत लोकल मकै भन्छौँ। त्यसको स्थिति यस्तो छ, हेर्नुहोस्। त्यसको दाना हेर्नु होला, त्यसको चाहिँ दाना भन्दा पनि घोगा हेर्नुहोस्, घोगा कति सानो छ यो, होइन? अनि तपाईँको एउटा मात्रै देखायो भन्नु होला, रेसियोमा हेर्नु होला, होइन? रेसियोको कुरा गर्दाखेरि, मात्राको कुरा गर्दाखेरि हेर्नुहोस्, होइन? यो लोकल भयो, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले रैथाने स्थानीय जातको मकै, पहिल्यैदेखि लगाउँदै आइरहेको मकै छ भने, अनि यो चाहिँ जुन हाइब्रिड मकै। त्यस कारणले गर्दाखेरि अब हामीले जस्तै मैले तपाईँहरूलाई यो भिडियो किन बनाइरहेको छु भने अब हामीले कृषिमा पनि अलिकति सुधार गर्नु पर्यो, अलिकति चाहिँ हाइब्रिड उन्नत जातको मकैहरू लगाउनु पर्यो, होइन? मैले सुन्तला पनि भन्दै आइरहेको छु, सुन्तला पनि अलिकति लगाउनु पर्यो। र यहाँ मैले अघि नै देखेँ तपाईँको स्थानीय रैथाने स्थानीय जातको मकै र यो हामीले लगाएको मकैमा धेरै अन्तर छ। घोगा ठुल्ठुला छन्, बुटा ठुला छन्। यो लगाउनुको फाइदा भनेको एउटा जुन यसको बुटा पनि एकदम चाहिँ मजबुत रहेको छ। यो आँधी हुरीले पनि यसलाई चाहिँ केही पनि गर्दैन, होइन? आँधी हुरी आउँदा नि केही हुँदैन। दुईवटा कम्तीमा दुईवटा घोगा हालेको छ। अनि भनिसकेपछि मैले पोहोर क्यालकुलेसन गरेको, पोहोर चाहिँ मैले भिडियो बनाउनु पाएन। यहीँ यो यसमा अहिलेभन्दा ठुला मकै थियो, जो सिपी भन्ने हाइब्रिड लगाएको थिएँ भने यसपालि चाहिँ अर्कै हाइब्रिड लगाएको, त्योभन्दा अलिक सस्तो खालको। अनि तर अहिले पनि कम चाहिँ छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले 5-6वटा जुन कोल्या भन्छौँ नि, बारीमा हामीले स्थानीय जातको लगाउँदा जति उत्पादन हुन्छ, एउटै कोलियामा लगाउँदा यो हाइब्रिड मकैले जित्दो रहेछ। मैले पोहोर क्यालकुलेसन गरेको पोहोर हामीले यो एउटै कोलियामा लगाएको थियौँ त्यो सिपी हाइब्रिड भन्ने। त्यो सिपी हाइब्रिड सबै मेरो जति पनि बारीको भन्दा एउटा चाहिँ यो यहाँ लगाएको मकै चाहिँ धेरै फलेको थियो, धेरै धेरै भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले अब कृषक दाजुभाइ दिदीबहिनीहरू, बरु मैले स्क्रिनमा नम्बर पनि राख्छु, लगाउने तरिकादेखि मैले जानेको कुरो, नजानेको मैले कृषि विज्ञहरूसँग प्राविधिकहरूसँग बुझेर तपाईँहरूलाई म भन्ने छु। र हामीले चाहिँ यसपालि उन्नत जातको मकैको बिउ हामीले जुन 50%मा कृषि ज्ञान केन्द्रसँग समन्वय सम्पर्क गरेर कुनै मकै 50%मा, कुनै चाहिँ हामीले 85%मा, 85%मा हामीले मकैको बिउ हामीले वितरण गरेका छौँ। र कुनै चाहिँ किनभने जो इन्डियाबाट ल्याउने चाहिँ त्यो जुन सिपी हाइब्रिड भन्ने चाहिँ त्यो 85% नहुँदो रहेछ, त्यो चाहिँ 50% इन्डियन चाहिँ। त्यस कारणले गर्दाखेरि मलाई सम्पर्क राख्नुहोला। आगामी दिनमा चाहिँ जुन लोकल मकै हेर्नुहोला, स्थानीय जातको मकै, जस्तै हामीले रैथाने बाली पनि भन्छौँ होइन, तर यो लोकल मकैमा पनि लोकल मकै र हाइब्रिड मकै अनि रामपुरे कम्पोजिट हुन्छ। त्यो रामपुरे कम्पोजिट भनेको अब अलिकति सुधारिएको बिउ हो, त्यो पनि यो स्थानीय जातको मकैभन्दा चाहिँ एकदम राम्रो हुन्छ। हेर्नुहोस्, स्थानीय जातको हेर्नुहोस्, अनि त्यसपछि म फेरि तपाईँहरूलाई हाइब्रिड अथवा सुधारिएको मकै देखाउँछु। धेरै अन्तर छ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार यो मकैको भिडियो बनाउँदै गर्दाखेरि भन्दै आइरहेको छु। अब हामीले अलिकति उत्पादन बढाउने हिसाबले पनि चाहिँ हामीले मकैको बिउहरू पनि हामीले छनौट गर्नुपर्ने हुन्छ। अब स्थानीय जातको अर्ग्यानिक पहिलेदेखि आएको भनेर अब दानै भएन भने चाहिँ के काम लाग्यो ल हेर्नुहोस् त। अब यसमा हामीले कति मकै यत्रो ठुलो बारीमा कति मकै आउला त ल हेर्नुहोस् त, होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि अर्ग्यानिक नहुने भन्ने होइन, हाइब्रिड पनि हामीले लगाइसकेपछि त्यो पनि अर्ग्यानिक हुन्छ क्या। अर्ग्यानिक गराउने नगराउने भन्ने कुरो चाहिँ हामीले रासायनिक मल र विषादी, हामी रासायनिक विषादी हामी प्रयोग गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ डिटरमाइन गर्दछ होइन। अब अनि त्यसले चाहिँ निर्धारित गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो आवश्यक मात्रामा मैले भन्दै आइरहेको छु, विषादी पनि हामीले आवश्यकतै पर्यो भने, जस्तै सखापै गराउन लाग्यो भने, पुरै क्षति नै बनाउन लाग्यो भने चाहिँ हामीले अब विषादी प्रयोग गर्दैनौँ भनेर हामीले भन्न पनि भएन। किनभने अब त्यो जोगाउनको लागि हामीले विषादी प्रयोग गर्नुपर्ने हाम्रो बाध्यता हो। मैले बारम्बार भन्दै आइरहेको छु, विषादी प्रयोग गर्दाखेरि सेफ्टी अपनाउनु पर्यो, फर्स्ट आफ्नो सेफ्टी, अनि त्यसपछि फेरि त्यहाँ अरूको पनि सेफ्टी। कति दिनसम्म त्यो मकैबारीमा अथवा कुनै पनि तरकारी बारीमा हामी नपस्ने भन्ने हुन्छ र कुनै फलहरू छन् भने कति दिनसम्म हामीले नखाने भन्ने त्यो अवधि त्यो चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। नखाने भनेपछि त्यो दिनभित्र हामीले नखाने, नखाइदिने, नपस्ने भनेपछि नपसिदिँदा चाहिँ हुन्छ। जुन अघि हजुरहरूलाई मैले देखाएँ त्यो लोकल मकै र यो सुधारिएको मकैमा कति अन्तर रहेछ त्यो अघि मैले हजुरहरूलाई देखाएको थिएँ। यो हाम्रो स्थानीय जातको मकै, यो चाहिँ तपाईँको अलिकति सुधारिएको हाइब्रिड मकैमा यति फरक छ, ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब मैले हरेक भिडियो बनाउनुको कारण अब तपाईँहरूले डिसाइड गर्नु अथवा डिसिजन गर्नु, निर्णय गर्नु होइन, कुन मकै लाउँदाखेरि हुँदो रहेछ भन्ने कुरा हो। तपाईँहरूलाई लाग्न सक्छ मोलजोलमा पनि केही फरक पर्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हो, मोलमा पनि केही फरक पर्दछ। हामीले कतिको मोल त्यो मकैलाई दिएछौँ भन्नेमा पनि भर पर्दछ। र मल मात्रै दिएर पनि हामीले राम्रो बिउ छनौट गर्न जानेनौँ भने पनि त्यो मकैबाट हामीले उत्पादन चाहिए जति चाहिँ उत्पादन हामीले लिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जुन मकैको जुन भिडियो मैले बनाइरहेको छु, यस अर्थमा बनाइरहेको छु कि अब हामीले अब बिउ छनौट गरेर, सही बिउ छनौट गरेर मकै लाउँदो रहेछ र बल्ल हामीलाई उत्पादनमा अलिकति वृद्धि हुँदो रहेछ भन्ने कुरा पनि हामीले अब ह्याक्का गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँको मकैको घोगा देख्नुहोस् र अघिको मकैको घोगा तुलना गर्नुहोस्, कति अन्तर छ। त्यस कारणले गर्दाखेरि अब हामीले सोच्ने विषय, अब हामीले यस्तो स्थानीय जातको मकैको बिउमा अलि उत्पादन लिन नसकिसकेपछि हामीले पक्कै पनि बिउ चेन्ज गर्नुपर्छ, बिउ फेर्नुपर्छ भन्ने खालको सन्देश दिनको लागि मैले यो भिडियो बनाइरहेको छु। मैले हरेक पटक भनिरहेको छु, मेरो भिडियो हेर्ने मात्र नभएर यो भिडियो हेरिसकेपछि तपाईहरूलाई केही ज्ञान होस्, केही सिकुन् भन्ने उद्देश्यको साथ मैले भिडियो बनाइरहेको हुन्छु। मैले बल्कि भिडियो मैले त्यो भ्युज कमाउनको लागि मात्रै मैले बनाइरहेको हुँदैन साथीहरू। तपाईहरूले कृपया भित्रैदेखि मनन गर्नुहोला। यसले भ्युज बढाउनको लागि, लोकप्रियता बन्नको लागि, जुन लोकप्रियताको लागि बनाइरहेको छ भन्ने कुरालाई चाहिँ हजुरहरूले नसोचिदिनु होला। मैले ज्ञानको लागि, विशुद्ध ज्ञानको लागि बनाएको छु। होइन भने आजभोलि भिडियो त जस जो कोहीले पनि बनाइरहेको हुन्छ। जुन टिकटक, भ्लग अनेक अनेक जो कोहीले बनाइरहेको हुन्छ साथीहरू। त्यस कारणले आजभोलि भिडियो बनाएर कुनै केही हुम्ला गरौँला भन्ने होइन। त्यस कारणले गर्दाखेरि यो भिडियो कतिको उपयुक्त छ, यो भिडियो हेरेर हामीले के सिक्यौँ, के देख्यौँ भन्ने कुरामा चाहिँ भर पर्छ साथीहरू। यो भिडियो बनाएर मात्रै हुनेवाला केही पनि छैन अहिलेको यो मोडर्न युगमा। यो जुन सामाजिक सञ्जाल, जताततै सामाजिक सञ्जालले जुन जाल छ नि, सञ्जालले घेरिएको ठाउँमा, त्यस कारणले गर्दाखेरि हामीले भिडियो इन्टरटेनमेन्टको लागि पनि हेरेका हुन्छौँ र केही ज्ञान गुणका लागि पनि हेरेका हुन्छौँ। सबभन्दा इन्टरटेनमेन्टको लागि हेर्दै गर्दाखेरि त्यो भिडियो हेरेर केही ज्ञान होस् भन्छु म चाहिँ। त्यस कारणले यो अर्थमा मैले भिडियो बनाएको छु साथीहरू। अन्यथा तपाईँहरूले नलिनु होला। अब धेरै लामो भिडियो बनाउँदाखेरि पनि साथीहरू तपाईँहरूलाई वाक्क दिक्क लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो हाइब्रिड हेर्नुहोस् होइन, मैले अघि भने नि एउटा मात्रै घोगा राम्रो भएर त्यो राम्रो मानिँदैन, हामीले एभरेजमा हेर्नुपर्छ। हामीले जुन एभरेजमा हेर्दाखेरि चाहिँ धेरै चाहिँ राम्रो हुनुपर्दछ। त्यस कारणले मैले यहाँ जति पनि भिडियो बनाइरहेको छु यो एभरेजमा हेर्दाखेरि एकदम राम्रा छन् मकै। पोहोरको भन्दा चाहिँ होइन, पोहोरको मैले अर्को सिपी हाइब्रिड लगाएको थिएँ, अहिले अर्कै हाइब्रिड हो, तर यो पनि राम्रो छ। अरू स्थानीय जातको मकैभन्दा चाहिँ एकदम राम्रो रहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो भिडियो बनाउनुको कारण भनेको अब हामीले हरेक चिजमा चाहिँ हामीले सुधार गर्नुपर्छ साथीहरू। मैले कुनै कुनै भिडियो नकाटिकन आज मैले यतातिरको यो हाइब्रिडको र यतातिरको चाहिँ मैले लोकल यी हेर्नुहोस् देखाइरहेको छु। लोकलको तपाईँको बुट्टा पनि साना साना होइन, त्यसपछि घोगा पनि साना, हावा आए पनि ढल्ने सम्भावना, उत्पादन पनि कम। र यताको चाहिँ हाइब्रिडको हेर्नुहोस् तपाईँको उन्नत जातको अब एकदम मकैका के अरे बुट्टाहरू पनि बोटहरू पनि ठुल्ठुला छन् र घोगाहरू पनि ठुल्ठुला छन्। यहाँबाट देख्न सक्नुहुन्छ सल्लक्कै तपाईँहरूले। मैले अघि नै पनि मैले हजुरहरूलाई भनेको थिएँ, एउटा बारीमा हामीले लगाएको र सबै बारीमा लगाएको मकै यो बारीले मेरो पोहोर जितेको थियो। त्यस कारणले म धेरै नबोलिकन साथीहरू अब तपाईँहरू आफै डिसिजन गर्नु। अब हामीले हरेक चिजलाई चाहिँ स्मार्ट बनाउँदै लानुपर्छ, आधुनिकीकरण गराउँदै लानुपर्ने हुन्छ। हामी पुरा परम्परागत जुन खेती प्रणालीदेखि लिएर चेतना सबै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। खेती प्रणाली सँगसँगै अब हाम्रो चेतनाको पनि विकास गर्दै स्मार्ट बनाउँदै समय सापेक्ष अपडेट गराउँदै हामीले लानुपर्ने हुन्छ। हामी पहिले चाहिँ यथास्थितिमा पुरातनवादी सोचमै बसिराख्यो भने हामी परिवर्तन भन्ने हुँदैन र परिवर्तन नभइसकेपछि रूपान्तरण हुँदैन, विकास हुँदैन। त्यस कारणले गर्दाखेरि अनि यो कम्बाइन्ड छ, हेर्नुहोस् है यहाँ यो एउटा के कारणले यो भनेको सुन्तला बल्ल साना साना सुन्तला देख्नु भएको छ तपाईँहरूले। अब यहाँ पोहोरको चाहिँ ठिक्क भएको थियो, यो चाहिँ अलि बुटा अग्लो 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 भएर रहेछ। अर्को कुरा चाहिँ यहाँ यो सुन्तला लगाइसकेपछि यो ठुलो नहुन्जेलको लागि चाहिँ यो मकै चाहिँ अलि होचा जातको मकै लगाउनु पर्ने हुन्छ यसमा, किनभने यो सुन्तलालाई पनि सेभ नहोस् भन्नको निमित्त। अब मैले अघि नै भने नि परम्परागत बालीलाई पनि हामीले चटक्क छोडिहाल्नु हुँदैन, किनभने यो सुन्तला चाहिँ यत्रो भएको छ। अब यो अहिले सुन्तला लगायो भनेर यो मकै लगाउन हामीले छोड्यौँ भने त यो सुन्तलाले अहिले त हामीलाई उत्पादन दिएको छैन नि त, होइन? बरु यो वयस्क भइसकेपछि उत्पादन दिइसकेपछि यो मकै नलगाउँला, मकैको ठाउँमा तल हुने होइन, तल हुने खालको चाहिँ हामीले लगाउँला, अदुवा, केराउ, चना होइन इत्यादि चाहिँ भटमासहरू लगाउँला होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यहाँ चाहिँ कम्बाइन्ड छ है। यहाँ सुन्तला पनि देख्नु भएको छ तपाईँहरूले, मकै पनि देख्नु भएको छ, यहाँ अदुवा पनि देख्नु भएको छ, यहाँ तपाईँको चाहिँ पिँडालु गाभा पनि देख्नु भएको छ, अनि फर्सीको साग पनि देख्नु भएको छ तपाईँहरूलाई होइन। तर सबै चिज एकै ठाउँमा लगाउँछु भन्दा नि हुँदैन है साथीहरू। यो कम्बाइन त मैले देखाएँ, तर यो कतिपय फाइदाजनक छ, कतिपय चाहिँ फाइदा छैन फेरि होइन। यहाँ सुन्तला लगाइराखेको छ अलरेडी, त्यसपछि मकैसम्म ठिक छ, त्यसको भित्र अदुवासम्म ठिक होला। तर यहाँ पुरै चाहिँ बोडी पनि छ यहाँ छन् यहाँ, अनि त्यसपछि फर्सीहरू पनि झ्यालिरहेको छ, अनि गाभाहरू पनि छन्। सबै लगाउन खोज्दाखेरि पनि अलिकति चाहिँ यिनी सुन्तलाहरूलाई मकैहरूलाई ग्रोथमा अलिकति प्रभाव पार्ला। त्यस कारणले गर्दाखेरि लगाउनु चाहिँ हामीले मिलाएर लगाउने हो। यति धेरै एउटै बारीमा पनि लगाउनु यो पनि राम्रो होइन साथीहरू। त्यस कारणले म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्यमा जति पनि भिडियो हेर्नुहुने साथीहरूलाई म फेरि विशेष धन्यवाद दिँदै, म भिडियो मात्र नहेर्नुहोस्, यो भिडियोबाट चाहिँ केही सिक्नुहोस्, ज्ञान लिनुहोस् भन्न चाहन्छु। फेरि पनि हजुरहरूलाई म धन्यवाद दिँदै म आजको यो मकै सम्बन्धी भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।